प्रधान फ्रम कालिम्पोङ है। र आज चाहिँ यहाँनिर हाम्रो रोशन राईको चाहिँ पुण्यतिथि, 18औँ पुण्यतिथि है। र उहाँ शहीद हुनुभएको 18 वर्ष पुरा भइसक्यो है। र यहाँनिर चाहिँ यो प्यारामाउन्टको अगाडिपट्टि है, यहाँनिर रोशन राई पथमार्ग पनि भनेर एउटा नामकरण गरिसकेको छन् है उहाँहरूले। र हामी चाहिँ त्यहाँनिर सम्पूर्ण गाउँवासी अनि साथमा एक्स आर्मी अनि अन्य संस्थाहरू पनि आएर भाइलाई सम्मान दिने, एउटा देशको रक्षा गर्दा गर्दै भाइ शहीद हुनुभएको उहाँ है। र उहाँलाई रक्षा गर्दा गर्दै, देशलाई रक्षा गर्दा गर्दै हुन्छ, देशलाई रक्षा गर्दा गर्दै शहीद हुनुभएको भनेर सबैले सम्मान गरेर आज उहाँलाई खदामाला गर्नुभएको है। र बाबा मणिराज राई अनि उहाँको आमा हुनुहुन्थ्यो मिरा राई है। उहाँको सुपुत्र हुनुहुन्छ उहाँ, जेठा छोरा हुनुहुन्थ्यो भाइ चाहिँ है। एकदमै मिलनसार, छिटो छरितो है। एउटा कलिलो उमेरमा, 22 वर्षको उमेरमा भाइ शहीद हुनुभएको, देशको ठुलो जिम्मेवारी भाइमाथि थियो है। काश्मीरको त्यो माथि यो के भन्ने ठाउँमा चाहिँ है, कारगिलको के भन्ने जग्गामा चाहिँ आतङ्कवादीसँग मुठभेड हुँदाखेरि भाइले आफू लड्नु भन्दाखेरि, आफू भुइँमा लड्नुभन्दा अगाडि दुईजनालाई चाहिँ मारेर मात्रै भाइ छातीमा गोली लागेर चाहिँ भाइ शहीद हुनुभएको, लड्नु भएको भनेर चाहिँ आँखादेखि बयान चाहिँ उहाँकै अफिसरले हामीलाई सुनाएको है। त्यस बेला हामी मुर्छा परेर रोएको थियौँ है। आज पनि त्यो सम्झना आलो छ। र उहाँहरूको आमा बाबा है अझै पनि छोरालाई सम्झिनुहुन्छ, आँखा रसाउँछ उहाँहरूको। छोरा शहीद भएर गए तापनि धेरै है शहीद हुनु पनि एउटा गर्वको कुरा हो। आर्मीबाट धेरै फेसिलिटीहरू पाउने परिवारलाई होइन, आफ्नो नानी बिहा गरेको छ, म्यारिड छ भने आफ्नो परिवार, आफ्नो बुढी नानीहरू नभए म्यारिड छैन भने आफ्नो आमा बाउहरू सबैलाई नै फेसिलिटीहरू दिएर राखेको छ है। सम्मान गर्नुहुन्छ उहाँहरूले। र यसरी नै वर्ष उसमा चाहिँ वर्षगाँठहरू मनाउँदै है, त्यो पुण्यतिथिको वर्षगाँठहरू मनाउँदै यसरी जान्छ। भाइको सम्झना हामीलाई आलो छ है। हामीले हेर्दा हेर्दै हुर्केको बढेको केटा हो है। र आज हामी सबैजना यहाँनिर चाहिँ भाइलाई खदामाला गर्नु आएको है। भनिन्छ एउटा बमको धुवामा शान्ति खोज्दै आउला है खबर बनी कुनै दिन भनेर है। नसके फर्किन आमा, मायाको चिनो भई सयपत्री भई आँगनैमा फुल्न है आउला कुनै दिन भनेर भाइले भन्नुहुन्छ है। भाइपट्टि चाहिँ हामीले चाहिँ यो चाहिँ मेरो चाहिँ भाइलाई श्रद्धाञ्जली एउटा डेडिकेट गर्नु चाहेको है। रगत बग्यो सिमानामा भनेर चाहिँ अब त्यस्तो प्रकारको यो भाइसँग एकदम मिल्दोजुल्दो है। र उहाँको आमा बाबाहरूलाई पनि हामी एकदमै नमन गर्छौँ। उहाँहरूले यस्तो सुपुत्र जन्मिनु भयो है, देशमा एउटा रक्षा गर्दा गर्दै पनि भाइ शहीद भएर जानुभयो। एउटा कालिम्पोङ भन्ने एउटा सानो जग्गामा भाइले जन्म लिनुभएको, यहाँनिर शिक्षाहरू प्राप्त भएको भाइको है। र यहाँबाट चाहिँ भाइ चाहिँ उहाँ पल्टन उहाँ जम्मू काश्मीरमा जाँदाखेरि चाहिँ त्यो कारगिलको कुन चाहिँ के भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ भाइ चाहिँ शहीद हुनुभएको। आज 18 वर्ष भयो। साथीहरू, हजुरहरूले पनि सबैले रोशन राईलाई है हार्दिक श्रद्धाञ्जली छ भनेर लेखिदिनुहोस् है।
होइन, अहिले अफ गरेर
स्मृति चिन्ह।
2024 का दिन शहीद रोशन राईको 18वां पुण्यतिथि हुन गइरहेछ र यसैमा सबभन्दा पहिला उहाँकै बाबाले खदा लगाइदिने म अनुरोध गर्दछु। होइन, तपाईँले लगाउनुहोस्। तपाईँ यता
अलिक।
अड्काङमा छ, अलिकति सुन्नु बादमा मिलाउँदा पनि हुन्छ अलि त्यहाँको।
र आजको चिफ गेस्ट हाम्रा कमान्डर दिलोराम गुरुङ सरलाई खदा लगाई स्वागत गर्दछौँ। र Up! Veterans, र हाम्रो संस्थाका प्रेसिडेन्ट अध्यक्ष भनौँ, उहाँले दुई शब्द राख्नु, सरी 2 मिनटका लागि हामी प्रार्थना गर्नेछौँ। सावधान। यसरी नै भूतपूर्व सैनिक कल्याणकारी परिवार इस्माइल शाखाका अध्यक्ष एक्स होल्डर श्री श्याम प्रधानज्यूले दुई शब्द राख्नु हुनेछ।
कल्याण सङ्गठन इस्माइलद्वारा यहाँ हाम्रा छोरा रोशन राईको 18औँ शहीद दिवस पालन गर्न लागिरहेका छौँ। विशेष गरी आजको दिन महत्त्वपूर्ण रहेको छ। अनि हाम्रो जति पनि इस्माइल रोड पूर्व सैनिकद्वारा यो कार्यक्रम डाक बङ्गलो परिसरमा हामी गर्न गइरहेछौँ। र यहाँ हाम्रा छोरा रोशन राई, उहाँको जन्म 12 जनवरी 1984मा जन्म भएको थियो र उहाँको जन्म भएपछि उहाँको बेसिक पढाइ चाहिँ उहाँको आर्मी स्कुल दुर्पिनमा भएको थियो र उहाँ आर्मीमा जानुभएको 2003मा आर्मीको 11 GRC भर्ती हुनुभएको थियो र उहाँ आफ्नो परीक्षण सकेर उहाँ चाहिँ जम्मू काश्मीर फर्स्ट 11 GRमा र उहाँ त्यो ड्युटीको दौरान जम्मू काश्मीरको कुपवाडा भन्ने जग्गा, बेलगाम भन्ने जग्गामा चाहिँ उहाँको टेरिस्टहरूसँग, आतङ्कवादीहरूसँग मुठभेडमा उहाँ शहीद हुनुभएको 15 नोभेम्बर 2006मा उहाँ देहान्त हुनुभयो र उहाँ शहीद हुनुभएकोले आज हामी उहाँको शहीद दिवस पुण्यतिथि मनाउन गइरहेछौँ यहाँनिर। र उहाँको माता पिता यहीँ हुनुहुन्छ। उहाँको पिताको शुभ नाम मणिराज राई अनि माता श्रीमती मीरा राई हुनुहुन्छ। अनि उहाँद्वारा नै यो कार्यक्रम, आजको कार्यक्रम आयोजित गर्नुभएको हो। यस उसले आज हामी यहाँ उहाँको पुण्यतिथि मनाउन गइरहेछौँ। आउनुभएका हाम्रा अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि हाम्रो कमान्डर साहब पनि, नेभीका कमान्डर साहब पनि आइदिनु भएको छ, चिफ गेस्ट हुनुहुन्छ र उहाँलाई पनि हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद हामी टक्राउँछौँ। धन्यवाद।
कमान्डर साहबलाई साथै हाम्रो यहाँ जति भूतपूर्व सैनिक, अर्धसैनिक हामी जति पनि छौँ है, आज तपाईँहरू आइदिनु भयो, सारा ट्रस्टका हाम्रा भाइ बहिनीहरू आइदिनु भयो है, खुसी लाग्यो उहाँहरू आइदिनु भयो।
तपाईँहरू सबैलाई धन्यवाद दिँदै है। खास अब आज हाम्रो पुण्यतिथि, हाम्रो छोरा शहीद रोशन राईको 18औँ पुण्यतिथि हो आज है। तपाईँहरूलाई थाहै भएको कुरो हो। र अब हिस्ट्रीहरू तपाईँलाई यहाँ अध्यक्षज्यूले भन्नुभयो। र त्यो चाहिँ त्यसको जन्म चाहिँ भएको थियो ग्वालियर मध्य प्रदेशमा 1984 साल 12 तारिक जनवरीमा भएको हो। र त्यसलाई जन्म भएर 3 वर्षको उमेरमा चाहिँ फेरि मैले म्यारिट लगेको थिएँ। म्यारिटमा चाहिँ त्यसले यो नर्सरी पास गरेर त्यति बेला मेरो रिटायर हुने बेला भएको थियो 1991मा। त्यति बेला त्यो कति क्लास 4 पढ्दै थियो यहाँनिर है। र दुर्बिन गुम्बामा पढ्दै थियो। दुर्बिन गुम्बामा पढेपछि तपाईँको 10सम्म त्यहाँ पढेर 11 12 चाहिँ तल बेङ्गलोरमा पढेको है। र 12को इक्जाम चाहिँ दिनु पाएन, त्यतिकै भर्ती भयो है। भर्ती भएर गएर 2006मा भर्ती, सरी 2003मा भर्ती भएर 3.5 साल के भन्छ यो जम्मू काश्मीरको कपवाडा जिल्ला बेलगाम फरेस्ट भन्ने जग्गामा चाहिँ मुठभेड तपाईँलाई म कहानी भन्छु, कतिवटा थाहा छैन यो कुरो है। र यहाँ मैले भनेको होइन, छोरा चाहिँ अगाडि बढ्यो, छोरा चाहिँ आँटिलै हो, हुन त म पनि आर्मी, त्यो त्यति आँटिलो चाहिँ म छुइनँ, तर छोरा चाहिँ आँटिलै थिएछ। मैले त्यसै कारणले गर्दाखेरि ऊ चाहिँ अगाडि म जान्छु भनेर चाहिँ ऊ अगाडि गएछ। अगाडि जाँदा चाहिँ के भन्छ त्यसलाई स्कर्ट भन्छ त्यो हाम्रो आर्मी उसको भाषामा भने त्यो र मेरो साथ जाँदाखेरि चाहिँ अचानक 3 मिटरको फसेलामा चाहिँ धम्का भेट भएछ। धम्का भेट हुँदाखेरि चाहिँ उसले पनि फायर गर्यो, उग्रवादीले पनि फायर गर्यो, उसले पनि फायर गर्दाखेरि चाहिँ त्यसले दुईजना उग्रवादी चाहिँ मार्यो। मारेपछि चाहिँ उसलाई तिन जग्गा गोली लागेको थियो है, 3 जग्गा गोली लागेको थियो। मैले यो कहानी मैले भनेको होइन, मैले क्याप्टन साहबले भनेको कुरा हो। र त्यसै कारणले गर्दा उसले दुईजना मारेपछि चाहिँ उहाँलाई मलाई पुरा उताबाट ब्रिगेडियरबाट कोर कमान्डरबाट उयो आएको थियो, तपाईँको छोरा एकदम वीर हो, रोशनले रोशन नाम हो, रोशन गरेको छ, तपाईँको लागि चाहिँ म एकदम छोराको लागि चाहिँ रिकमेन्ड गर्छु के उसँग के अरे आर्मी क्वार्टरसँग भनेर रिकमेन्ड पनि गरेको थियो। तर रिकमेन्ड गरेँ, अलिकति केही पार्सिलिटी भयो के भयो हो, त उसले सिर्फ सेना मेडल मात्रै पाउनु सक्यो र पनि केही छैन। गर्व लाग्यो मलाई है, म आर्मीकै थिएँ र योभन्दा पहिला पनि कतिजना यहाँनिर शहीद भएको थियो है। तर मलाई शहीद हुनु बित्तिकै मुटु त अब कस्तो हुन्छ तपाईँलाई थाहा छ, तपाईँहरूले आफै कल्पना गर्नुहोस्, मेरो छोरा मऱ्यो अरे खस्यो अरे भन्दा कस्तो हुन्छ अब एकछिन कल्पना गर्दाखेरि। तर त्यति बेला के हालत भएको थियो त्यो मलाई मात्रै थाहा छ है। मान्छेले भन्छ ए तपाईँको छोरा त शहीद भयो, कति ठुलो कुरो हो भन्छ, तर हृदय दुखेको त सबैलाई कहाँ अनुभव हुन्छ र है। त्यस कारणले गर्दा मलाई त्यही हिसाबले चाहिँ मैले छोराको नाममा चाहिँ यहाँ बनाइदिएको छु। कति यहाँनिर हाम्रो गाउँ छिमेकीले अडोस पडोसले पुरा हेल्प गरेको छ, मलाई मद्दत गरेको छ। म उहाँलाई साह्रै बेसी धन्यवाद दिन्छु। उहाँ यहाँ हाम्रो चेमल होटेलको हुनुहुन्छ, यहाँनिर हाम्रो लङ भाइहरू हुनुहुन्छ, यहाँनिर हाम्रो प्याराबनी स्कुलको टिचर हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँले एकदम यहाँ हेल्प गर्नुभएको छ मलाई है। उहाँलाई पनि एकदम यहाँ गुरुआमा त हुनुहुन्छै हुन्छ, हाम्रो खास फन्डै हाम्रो गुरुआमै हुन्छ, दिपा रानी गुरुआमा है। उहाँहरू भयो, हाम्रो दिदी खवास दाजु हुनुहुन्छ बिचरा स्वर्गीय दिदी खवास है, उहाँले एकदम हेल्प गर्नुभएको छ है। एकदम उहाँलाई धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र के अरे हामी तपाईँहरूलाई यही बिन्ती गर्दैछु, सबैले के अरे छोराले आत्माले शान्ति पाओस् भनेर भन्नुहोस्। तर भन्नाले अब मैले अब हामीले हिन्दू उसमा भन्छ के अरे यो गीतामा भन्छ जो ग्रहणमा शहीद भएको छ त्यो सिधै म भएकोमा आउँछ भनेर भन्छ है। त्यही भएर मलाई पुरा भगवान्सँग भरोसा राखेको छ, किनभने फेरि फेरि यो जन्ममा आउनु नपरोस्, सिधै उहाँ वैकुण्ठ धाम जाओस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनु होला भन्दै तपाईँहरू आज आइदिनु भयो, एकदम मुरी मुरी धन्यवाद। र हामी सबैलाई बोलाउन सकिन्न है, छोटकरीमा हामीले संस्थाहरूलाई बोलाउन सकिनँ, यसमा म क्षमा चाहन्छु है, त्यो इमर्जेन्सी त्यस्तै भएर। र सेकेन्ड टाइममा कुनै प्रोग्राम भयो भने हामी सबै संघ संस्थालाई पनि बोलाउनेछु। र जति पनि संघ संस्थाले हामीलाई यो शालिग बनाउनुमा सहयोग गर्नुभएको छ उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन्छु। पहिलाको जुन चाहिँ त्यति बेलाको जमानामा चेयरम्यान हुनुहुन्थ्यो हामी सिक्किमको ज्यूहरू, उहाँले यो जमिन दिनुभएको छ, उहाँले है, उहाँले दिनुभएर यो रोडको नाम पनि चेन्ज गरेको थियो। खासमा शहीद रोशन राई मार्ग भनेर दिएको थियो, तर हामीले गर्नु सकेनौँ त्यति बेला है।
र पनि अब हाम्रो एक्स आर्मीहरू छ, उनीहरूले अब पहिला लेखेर दिएको थियो तर हामी के बनाउन सक्यौँ है। र पनि केही छैन, रोशन खुकुरी चोक भनेर सब रोशन खुकुरी चोक भनेर सबले चिन्दा छ, आर्मीहरूले त्यही भन्दा छ, ठिकै छ, केही छैन है। र यो अब म मरेर गए पनि, यो भत्काएर गए पनि छोराको नाम चाहिँ अब के नाम सुधार रहन्छ। किन भन्दाखेरि यहाँ कमसेकम रोशनको स्ट्याचु थियो, उसको आमा बाउ फल्ना फल्ना भनेर यो भत्काएर गए पनि यहाँ थियो भन्ने चाहिँ हुन्छ भनेर चाहिँ मैले यो फर्स्ट प्रायोरिटी चाहिँ मैले छोराको यो स्मारक बनाइदिएको छु है। तपाईँहरू सबै गाउँ छिमेकीलाई पनि अलिकति हेरचाह गरिदिनुहोस्। के भयो?
र यसरी नै सहारा ट्रस्टका अध्यक्ष श्री योगेश लामाज्यूले पनि दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
प्रथम शुभ प्रभातको तपाईहरुलाई है। हेलो हेलो हेलो, न्यानो अभिवादन, हेलो न्यानो अभिवादन। अनि उपस्थित हाम्रा आजको मुख्य अतिथि हाम्रा कमान्डेन्ट सरलाई हामी सहारा ट्रस्टको सम्पूर्ण सदस्यबाट नमन गर्दछौँ। अनि भूतपूर्व सैनिकहरूलाई पनि हामी हृदयबाट नै हेलो हामी हृदयबाट हामी उहाँहरूलाई धेरै हामी नमन गर्दछौँ, ताकि तपाईँहरू देशको लागि अनि सम्पूर्ण विश्वकै लागि भनौँ तपाईँहरूको इमान्दारितापनले आज तपाईँहरू यस स्थानमा हुनुहुन्छ। तपाईँहरूको इमान्दारिताको जति नै हामी प्रशंसा गरे पनि कम्ती नै हुन्छ। तपाईँहरूले आफ्नो परिवारहरूलाई छोडेर, आफ्नो बालबच्चाहरूलाई घरमा छोडेर देशको लागि सुरक्षा गरेर तपाईँहरूले आफ्नो पुरा जिन्दगी नै आफ्नो फौजी जीवनमा देशको रक्षाको लागि तपाईँहरूले बिताउनु भएको। त्यसले गर्दाखेरि हामी सामाजिक संस्थाहरू तपाईँहरूमाथि गर्व गर्दछौँ, महसुस गर्दछौँ अनि तपाईँहरूप्रति धेरै आभार गर्दछौँ। अनि यो जुन चाहिँ आयोजक समिति छ, आयोजक समितिले आज रोशन राईको शहीद रोशन राईको आज पुण्यतिथिको यसरी सञ्चालन गर्नुभयो है। आज यस स्थितिमा तपाईँहरू उपस्थित भएर गर्नुभएकोमा आयोजक समितिलाई पनि हामी सहारा ट्रस्टको माध्यमबाट धेरै धेरै धन्यवाद चढाउँदछौँ। अनि तपाईँहरू अझै धेरै नै शहीदहरू छ, तपाईँहरूले यसरी नै शहीदहरूलाई स्मरण गर्दै अगाडि तपाईँहरूको कार्यक्रमहरू बढाउँदै जानुहोस्। अनि हामी सम्झाउँछौँ, हामी एउटा सामाजिक संस्थाले हामी सम्झाउँछौँ, तपाईँहरूभन्दा इमान्दारी चाहिँ अरू हामीले देख्दैनौँ। तपाईँहरूलाई नै हामी इमान्दारितापन देख्छौँ, तपाईँहरूकैबाट अनुशासन हामी सिकिरहेछौँ। हामीले सामाजिक संस्थाले अनुशासन सिकेको भनेको हामी फौजीहरूलाई हेरेर, तपाईँहरूको कमान्डेन्ट, तपाईँहरूको हरेक तपाईँहरूको स्थान, तपाईँहरूको पोस्टलाई हेरेर नै हामी सामाजिक संस्थाहरू पनि अगाडि बढिरहेछौँ। अनुशासन चाहिँ हामी तपाईँहरूमा मात्र देख्दछौँ आजको समयमा। र यसरी नै अब हामी हाम्रो मुख्य अतिथिलाई हाम्रो ट्रस्टबाट पनि माला लगाइदिई हामी खदा अर्पण गर्दछौँ। हाम्रो वरिष्ठ सामाजिक दिपा रानी गुरुआमाकोबाट हामी माला अर्पण गर्दछौँ। अनि केही विगत अगाडि हामीले सहारा ट्रस्टले कालिम्पोङको मुटु मानिने मेला ग्राउन्डमा नानीहरूको उत्थान प्रतियोगिता, वार्षिक खेल प्रतियोगिता, पहिलो वार्षिक खेल प्रतियोगिता सम्पन्न गरेका थियौँ। त्यसमा हामीले तपाईँहरूलाई नै एउटा अनुशासित व्यक्तिहरूलाई नै बोलाउनुपर्छ भनेर हामीले तपाईँहरूलाई निम्तो दिएका थियौँ र तपाईँहरूले त्यसमा हामीलाई ठुलो सहयोग गर्नुभयो, आएर हेरिदिनु भयो, हाम्रो सामाजिक संस्थाको हौसला प्रदान बढाइदिनु भयो अघि। त्यसले गर्दा भूतपूर्व सैनिकहरूप्रति, सम्पूर्ण भूतपूर्व सैनिकप्रति हामी धेरै धेरै आभारी छौँ। र त्यस दिन हामीले एउटा तपाईँहरूलाई सम्बर्धना दिने सोचेको थियौँ र केही समयको पाबन्दीले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ। सानो सानो नानीहरू भोकै तिर्खाइ थियो, त्यसले गर्दाखेरि हामीले तपाईँको अफिसमा आएर हामी यो तपाईँहरूलाई दिन्छौँ भनेर हामीले बसन्त राई सरसँग हामी बात गरेको थियौँ, केशर सरसँग। त्यसले गर्दाखेरि अब उहाँहरूले भन्नुभयो आज पुण्यतिथि पनि हुँदैछ, त्यो अवसरमा तपाईँहरू आएर यहाँनिरै प्रदान गरिदिनुहोस् भन्नुभएको थियो। र हामीले यो पनि तपाईँहरूलाई तपाईँहरूको यही कार्यक्रममै हामी सहारा ट्रस्टको माध्यमबाट यो पनि प्रेसिडेन्ट अनि सचिवलाई अनि सम्पूर्ण सदस्यहरूको अगाडि हामी यो तपाईँहरूलाई स्मृति चिन्ह सानो पढेर हामी भेट गर्दछौँ। हाम्रो स्पेसल गेस्टमा प्रेसिडेन्ट, सेक्रेटरी अनि सम्पूर्ण भूतपूर्व सैनिक पूर्व सैनिक अर्धसैनिक कल्याणकारी परिवार स्पेन रोड कालिम्पोङलाई हामीले निम्तो दिएको थियौँ र उपस्थित हुनुहुन्थ्यो दिनभरि नै। यसमा हामीले एउटा सानो स्मृति चिन्ह तपाईँहरूप्रति भेट गर्दछौँ। निस्वार्थ कर्तव्य परम सेवा हो। तपाईँहरूको निस्वार्थ कर्तव्य परम सेवाबाट हामी पनि प्रभावित भएको छौँ भन्ने भनाइलाई सार्थक बनाउँदै हजुरहरूको संस्थाले समाजमा दिनुभएको योगदानको निम्ति हामी आयोजक समिति हजुरहरूप्रति आभारसहित यो स्मृति चिन्हले अलङ्कृत गर्दछौँ। तपाईँहरूको यो समाजमा दिनुभएको, देशलाई त दिनु नै भयो, आज तपाईँहरूले आफ्नो अवकाश प्राप्त पछि पनि, सेवानिवृत्त पछि पनि तपाईँहरूले यो जुन चाहिँ समाजप्रतिको योगदान चाहिँ सहारा ट्रस्ट हमेसा तपाईँहरूलाई कदर गर्दछ। र हाम्रो सम्पूर्ण सदस्य गुलामा तपाईँलाई बोलाउनु छ, फरिदा दिदी आउनुहोस् न। हामी तपाईँहरूलाई प्रेसिडेन्ट सेक्रेटरीलाई पत्ता लगाएर यो हजुर भेट हजुर तपाईँको दुई शब्द ल हाम्रो एउटा सानो फोटो हामी खिच्छौँ नि है।
यहाँ प्रेसिडेन्ट अब यता फर्किन भन्दैन, यताबाट खिचिदिनु नि, यता फर्किनु नि।
आज है शहीद रोशन राईको 18औं पुण्यतिथिमा उपस्थित रहनुभएका हाम्रा मुख्य अतिथि जमघटमा भेट भएर अनि सहारा ट्रस्टको एउटा सानो काम बाँकी रहेको थियो अस्ति एउटा प्रोग्राममा, त्यो आज त्यो मोमेन्ट यहाँ है चढाउँदैछौँ। अनि आज यहाँ हाम्रो नयाँ कमान्डर साहबलाई भेटेर चाहिँ हामीलाई अझ गर्व लाग्यो होइन, हाम्रो उसमा पनि रहेछ जातिमा भन्ने क्या अहिले हामीलाई लाग्छ। र त्यसले गर्दा उहाँलाई एकदम कालिम्पोङमा धेरै धेरै स्वागत गर्दै अनि सहारा ट्रस्ट हामीले पनि यस्तै अब सोसियल वर्कहरू कहाँ कसलाई कमी छ के छ, अब धेरै त सक्दैनौँ, क्षमताले भ्याएको जति हामीले गर्दैछौँ गर्छौँ होइन। त्यसमा अब तपाईँहरूको पनि सहयोग चाहिन्छ। अस्ति स्पोर्ट्स गऱ्यौँ नानीहरूको, त्यहाँ आइदिनु भयो र हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अनि भविष्यमा पनि यस्तो केही पऱ्यो भने हामी आउँछौँ भनेर म अहिले नै बाटो राखिरहेको छु है, आउँछु नि फेरि है भन्दै। अनि यो जति पनि सुख दुःखको उसमा हामी सधैँ साथै हौँ। हुनु त म आर्मीको त होइन, सिभिल हो, तर म आर्मीभन्दा कम छुइनँ। आर्मी नै मलाई होइन, आर्मी खुब मनपर्छ होइन, त्यसले गर्दा आर्मी जस्तै छु, कुद्नु हिँड्नु त्यो सास पनि आउँछ, बल तागत पनि छ। हुनु त म अब 80 पुग्नु लागेँ होइन, उमेर पनि, तर पनि अहिले हिम्मत जोस त छ। अब यो नानी हेर्नु त, रोशन नानी हाम्रै काखमा बढेको, त्यो गरेको एउटै समाज तलमाथि, त्यो नानीले भाइटिकाको दिन 11 बजी रातिसम्म हाम्रो घरमा देउसी खेलेर गएको। त्यसको 2 दिन बादमा पल्टन गयो, पल्टन गएको 4 दिनमा उसको त्यो अब उयो शहीद भयो। कस्तो हुन्छ अब? त्यसले गर्दा त्यो नानीहरूले त यस्तो जवान यस्तो उमेरमा देशको लागि ज्यानलाई उत्सर्ग गर्यो भने हामी त छौँ नि त। अब के अरे सर्भिस गरे, अब सर्भिसदेखि अवकाश प्राप्त जति पनि हाम्रो समय छ, किन त्यो नानीहरूले त्यसरी गर्दैछ, सेक्रिफाइस गरेर गयो भने हामी पनि गरौँ न त, जे जति सक्छौँ भनेर त्यसै बस्नु चाहिँ मन लाग्दैन चुप लागि। जोसँग पनि म चाहिँ हिँड्छु हो। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँहरूको माझमा पाउँदा एकदमै अब गर्व पनि गर्छु, खुसी पनि लागेको छ है। र अब सबैलाई स्वागत अभिनन्दन गर्दै धन्यवाद दिँदै म सहारा ट्रस्टबाट आएको है म, र सहारा ट्रस्टको सम्पूर्ण मेम्बरबाट तपाईँहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ नै शेष गर्छु। धन्यवाद।
कल्याणकारी परिवारका तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै आजको मुख्य अतिथि कमान्डर दिलराम गुरुङ सरले दुई शब्द राखिदिनु भनी म अनुरोध गर्दछु।
सर्वप्रथम त आज शहीद सेना मेडल रोशन राईको पुण्य तिथिमा म कमान्डर दिलराम गुरुङ, सेक्रेटरी जिल्ला सैनिक बोर्ड र स्टाफको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। हामीले एउटा शब्द भन्छ, ड्युटी, अनर एन्ड सर्भिस। अब गर्वको कुरा हो, अब मान्छे जन्मिन्छ संसारमा अनि काम गरेर जान्छ, तर हाम्रो मिलिट्री सर्भिस यस्तो छ, कि लास्टसम्म हामीलाई एउटा आइडेन्टिटी पाइन्छ। तपाईँहरूलाई सायद यो थाहा छै होला। हामीलाई सरकारले अब त्योभन्दा पनि पहिले अब पुरानो इतिहासमा गएपछि थाहा हुन्छ हामीलाई कि जहाँ पनि शासन भयो, सरकार चल्यो, दुश्मनलाई खरिद्नको लागि को अगाडि आन्छ? अनि आहिस्ता आहिस्ता यो फौजीको नाम आयो, फौजी, अनि त्यो पनि त्यो माथि पनि गोर्खा राइफल्स, गोर्खा प्लाटुन। अब यति सानो उमेरमा बुवा आमाले जन्मेर पढाएर अब एउटा उम्मिद गर्छ कि बुढापाकमा हामीलाई पाल्ने हुन्छ, मेरो बुढापाको सहारा हो भनेर। तर मलाई धेरै आज उहाँसित भेटेर खुसी लाग्यो कि अहिलेसम्म उहाँको छाती गर्वले फुलेछ। शहीद रोशन राईको बुवालाई देखेर यस्तो लाग्छ कि आज पनि हाम्रो सैनिक परिवारमा यस्तो मान्छेहरू छन् जो आफ्नो छोरालाई अगाडि बढाएर देश सेवाको लागि जाओस् भनेर अहिले पनि रेडी छन्। नाम त धेरै कमान्छ, पैसा कमाएर गुन्डागर्दी गरेर, तर सैनिक भएर एउटा नाम कमाउन ठुलो कुरा हो। आज यो पुण्यतिथिको अवसरमा मेरो धेरै शब्द म के भनौँ, उहाँको बारेमा सबै भनिसकेछन्। एउटा गर्वको कुरा हो, देशले हेर्दैछ हाम्रो सैनिकहरूले कति बलिदान दिएछ। एउटा हामीले किताबमा पढेको थियो, नेताजी सुभाषलाई त हामीले देखिन, तुम मुझे खून दो मैं तुम्हें आजादी दूंगा। आज यो मन्त्र यस्तो छ कि सैनिकहरूले खुन दिएर देशलाई रक्षा गरेछ। अब यस्तो म भन्न सक्दिनँ कि सरकारले सैनिकहरूको बारेमा के वेलफेयर देखेछन्, यस्तो म भन्न सक्दैन। वेलफेयर देखेछ, हेर्दैछ, त्यो माथिको कुरा हो। तर हामीले आफ्नो कर्तव्य जिन्दा होस् मरेपछि पनि हामीलाई याद गर्छ। त्यो भएर त हामी शहीद भन्छ नि, यो गर्वको कुरा हो। अब मान्छे जान्छ मर्छ थाहै हुँदैन, तर सैनिकलाई एउटा लडाइँको मैदानमा शहीद हुन ठुलो कुरा हो। म आज यो पुण्यतिथिमा तपाईँहरूको मध्येमा एउटा भन्न चाहन्छु कि धेरै नि धेरै सरकारले वेलफेयर पोलिसी निकालेको छ। अब हाम्रो कति बाबुहरू नानीहरू भर्ती हुन्छ, शहीद हुन्छ, त्यो मध्येमा अब बिहा भएको नभएको कति पोलिसिसहरू निस्केछ, उनीहरूको वेलफेयरको लागि सरकारले के के कदम उठाएछ सबैको यदि तपाईँहरूलाई यदि जानकारी छैन भने जिल्ला सैनिक बोर्ड, हाम्रो कल्याण केन्द्र बोर्ड नजिकै छ, उहाँ आउनुहोस्, बुझ्नुहोस्। अब सुविधा भइसकेछ, तपाईँहरूको पेन्सन लिएर, आइडी कार्डको लिएर, डिपेन्डेन्टको लिएर सबै चिज यहाँ भइहाल्छ, दार्जिलिङ जान पर्दैन। मलाई खुसी लाग्यो यहाँ हाम्रो कालिम्पोङको सैनिकहरू, भूतपूर्व सैनिकहरू यति मिलेर चाहिँ नि यति ठुलो काम गर्दै रहन्छ। अनि खास गरेर यहाँको ट्रस्ट, सारा ट्रस्टहरूलाई म नमन गर्छु, उनीहरू पनि आगे बढेर यहाँ हाम्रो भूतपूर्व सैनिकहरूको बारेमा यो दुई शब्द भने मलाई धेरै राम्रो लाग्यो। अनि तपाईँहरूलाई म धेरै नै धेरै शुभकामना दिन्छु कि आनेवाला सालमा चाहिँ नि हाम्रो भविष्य राम्रो होस्, हाम्रो नानीहरू आगे बढेर यस्तै नाम कमाओस् अनि देशको लागि हामीहरूले के गरौँ, के बलिदान गरौँ, अझै हामीलाई गर्न पाएदेखि, मौका पाएदेखि हामी गरौँ। यो सबको साथ म यहीँ विराम गर्न चाहन्छु। धन्यवाद। Thank you.
ए नबोलेको?
एकछिन। फुल छरिदिनुहोस्। खै चाले त छैन त। के अरे शहीदको बाबा कहाँ छ? यता आउनुहोस् तपाईँ। एकछिन एक घुराउन। एकछिन। तपाईँ लाउनुहोस्। यो मुनि राखिदिनुहोस्। पहिला यो छर्नु। फुल यो छर्नु। ल यो राखिदिनु।
होइन, उहाँहरू जानु।
सर आउनु। गुरामा लाउनुहोस्। गुरामा लाउनुहोस्। गुरामा लाउनुहोस्। भरे म लगाइदिन्छु नि गुरामा यहाँ लाउनु। अहिले लगाइदिनु।
उहाँ आउनुहोस्, बहिनीहरू।
बहिनी आउनुहोस्। पहिला यो उयो छर्नुहोस्। त्यत्तिकै कहाँ हो यो के थाहा हो यो बाबालाई दिनु।
हुन्छ, जानुहुन्छ तपाईँ? होइन होइन।
योगेश भाइ पर बस्नुपर्छ है।
ए हजुर,
योगेश भाइ एकछिन है।
11 बजी
छर्यो हुन्छ अहिले त्यो हुँदै गर्छ त्यो चिया खाएर जाउँ।
गरिरहेको छ नि त, विकास गर्दैछ।
हुन्छ हुन्छ, जानु।
হাই, পঢ়া শেষ হ'ল। হয় দে, ৰিজাল্টো ভাল হৈছে। হয় দে, তই কিয় ইমান দুখত আছ এতিয়া?
शहीद रोशन राई, शहीद रोशन राई, खाना खाने के हो? शहीद रोशन राई। Thank you.